सोच भनेको दिमाग र मन र मस्तिष्कमा कहिले मन जहिले पनि पसोस् र सोचमा पसोस् र बहिनीले चाहेको जति सबै आफ्नो होइन, बहिनीले नचाहेको जति फोहोर कटेङ्ग्राहरू चाहिँ सबै बाहिरको। यसै क्रममा दुबो मौला जस्तो मौला होस् र भनेको जस्तो ज्वाइँ सब टक्क होइन, मनले सोचेको जस्तो भरिपूर्ण ज्वाइँ सब चाहिँ टक्क पाओस् र चाहिँ अब भान्जा भान्जीहरू पनि दुबो मौलाको जस्तो मौला होस् भन्दै मेरो 2081 सालको शुभ जन्मदिनको यशोदा बहिनीलाई लाखौँ लाखौँ शुभकामना भन्दै म पनि बिदा लिएँ।
खतरा दिनुभयो त।
सबैजनालाई होइन, सबैजनालाई ह्याप्पी बर्थडे टु you भन्दै बिदा लिएँ।
दामी।
हस्त धन्यवाद।
म गर्छु, वेट।
राज लामा सर यति राम्रो आशीर्वाद दिनुभयो हामीलाई, बहिनी नै खुसी। ल अब हाम्रो मिन स्याङ्बो सर, तपाईँले दिनुहोस्, तपाईँको पालो अब। हेलो मिन स्याङ्बो सर, ल बोलौँ न हौ।
नमस्ते नमस्ते सर।
ए
सुन्दै हुनुहुन्छ?
हुन्छ हजुर।
ल ह्याप्पी बर्थडे टु you हाम्रो यशोदा बहिनीलाई, अनि जन्मदिनको लाखौँ लाख शुभकामना र उहाँले सोचेको चिताएको पुरा होस् र हाम्रो यशोदा बहिनीलाई पाउने मम्मी यस्तो भाग्यमानी हुन्छ, यति राम्रो छोरी पाउनु भएको छन् होइन। उहाँलाई पनि सम्झिन चाहे, उहाँलाई पनि धेरै धेरै धन्यवाद, आमा बुवालाई पनि। अनि उहाँले जति पनि सोचेको कुराहरू एकदम सजिलै पाओस्, जुन चाहेको कुरा भरिपूर्ण होस् र जहिले पनि अगाडि बढेको कुराहरू, सोचेको कुराहरू जहिले पनि पुरा होस् र तपाईँलाई कसैले पनि नराम्रो नजरले एकदम जहिले पनि तपाईँको प्रगति देखेर सबैजना खुसी होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णलाई नमस्कार र ह्याप्पी बर्थडे एगेन यशोदा बहिनीलाई। धन्यवाद।
Thank you so much Min दाई।
हाम्रो मिन स्याङ्बा सर त चिनेकै मान्छे पो हुनुहुँदो रहेछ, म त नचिनिराखेको थिएँ। अब रिता बहिनी नै आउनु भएको छ। रिता बहिनी तपाईँकै पालो, शुभकामना दिनुहोस् त।
हुन्छ दाजु, सबैजनालाई नमस्ते। सबैभन्दा पहिला चाहिँ अनि यशोदा बहिनीलाई जन्मदिनको लाखौँ लाख शुभकामनाहरू। बहिनीले चालेको हरेक पाइलाहरू सधैँ सफलताले चुमोस्, जहिले पनि अगाडि बढ्नु, पछाडि फर्केर कहिले नहेर्नु। फेरि पनि ह्याप्पी बर्थडे टु you बहिनी है।
Thank you so much दी।
ल निशा, आपका बारी है अब। यशोदाको।
मेरा बारी हैप्पी बर्थडे यशोदा जी, हमेशा खुश रहिए, जिंदगी भर खुश रहिए, आपको खुश खुश बस इतना बोलना है। मैं थोड़ा बिजी हूँ इसलिए मैं चाह रही हूँ। Thank you so much Shyam दाई।
Much Nishu.
जमीन दाई, thank you so much ये सेलिब्रेसन करने के लिए। Thank you so much, bye bye Yashoda sis, हमेशा खुश रहिए, अल्लाह हाफिज।
ओके निशु।
Thank you Nisha. अब पालो आयो हाम्रो माया दिदीको भाइ, हो त डन भाइ।
हेलो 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 यशोदा दिदी, नमस्ते, ह्याप्पी बर्थडे टु you दिदी।
नमस्ते भाइ।
भिडियोमा आउनुहोस् त, एकचोटि हाँस्नु पर्यो दिदी है। यस्तै हाँस्दै बस्नुहोस् मेरो दिदी है, यस्तै हाँस्नुहोस् होइन, सधैँ यस्तै हाँस्नुहोस् है।
कता हाँस्यो त?
तर भेनालाई चाहिँ कहिले दुःख नदिनुहोस् है।
म त के हो भइरहेको नि ऊ नचिकाँदा त।
अनि आज यत्रो
गाला मात्रै देखेको के।
मलाई सबभन्दा धेरै खुसी के लाग्यो भन्दाखेरि दिदीको बर्थडेको दिन आज हाम्रो ठुलो भेडा भेनासँग बोल्न पाउँछ जस्तो लाग्यो मलाई होइन। होइन
ठुलो भेडा अस्तिदेखि पहिलादेखि खोजेँ भाइले के भेना खै भेना खै भन्दै हाँस्थे एकचोटि, किन होला भनेको त यही भन्नुला रहेछ।
अघि भिडियोमा
होइन। ल दिदी, त्यति मात्र भने म दिदीलाई है, यस्तै खुसी रहनु है सधैँ।
ल thank you सो मच डन भाइ।
ल म यहाँ माया विकललाई तान्नुहोस्, म झरेँ।
ए आइसक्नु।
ल
मैले त राखिसक्यो।
तानी मैले बस्छ त अनि आउँछैन र।
माया बहिनीले भए पनि, लन्ली बहिनीले भए पनि, जसले भए पनि, सानो बहिनी ल।
उनीहरू त बिचरा हिजै दिइसकेको थियो दिन त।
हिजै दिएको दादा, 2 वचन बसेर दिएको हामीले झन्।
पनि एक वचन दियो।
मैले त राखिसकेँ हो।
मैले बिहान विस पनि गरिसकेको छु।
माया दिदी।
अँ, बिहानै पनि गरिसकेको सबै।
अब यता हाम्रो माया बिका बहिनीले दिनु नि त।
Cake.
Thank you so much है, तपाईँले जति पनि विस गर्नुभयो।
अब यो केक चाहिँ फ्रिजमा राख्नु पर्यो है, मेल्ट हुन्छ धेरै बेर भयो।
माया बहिनी बोल्नु भयो, मैले दिएँ ल अन्तिममा।
लानु केक लानु।
अब सर्वप्रथम त अब हाम्रो दुईजना आइडल द्वयलाई नै सम्झन चाहेँ। उहाँहरूले गर्दा यति राम्रो बहिनीलाई मौका पाइयो र आज उहाँको सबैजना यसरी मिलेर बर्थडे विस गर्न पाउँदा सबैलाई उहाँ दुईजना लगायत सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु, जो जति आएर यहाँनिर उपस्थित भएर मेरो बहिनी यशोदाको चाहिँ बर्थडे सेलिब्रेसन गरिदिनु भएको सम्पूर्णलाई धेरै धेरै। अनि यशोदा बहिनी जन्मदिनको धेरै शुभकामना, सधैँ यसरी नै पोजिटिभ रहनु। अब यस्तै हो जिन्दगीमा होइन, कहाँ कहिले कता के जहाँ पुगे तापनि एउटा रिलेसन जोडिएको छ दाजुबहिनीको, यो रिलेसन चाहिँ नटुटोस् होइन। अनि त्यही हो, राम्रो हुनुहोस्, सधैँ प्रगति होस्, सधैँ प्रगतिको कामना गर्न चाहन्छु। सधैँ सधैँ प्रगति होस्, सधैँ राम्रो होस्, यसरी नै पोजिटिभ भएर जानु, यसरी पोजिटिभ भएर सधैँ रहिरहनु, यही नै छ है। तपाईँलाई मेरो तर्फबाट एउटा एज अ दाजुको तर्फबाट धेरै धेरै ल हुन्छ, त्यति नै भने मैले, त्योभन्दा धेरै भन्नु
मेरो पालो। श्याम सर, मेरो पालो।
हजुर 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 हजुर, भन्नुहोस् न।
ल, जति पनि माथि गेस्टमा रहनुभएको र भिभरमा रहनुभएको सबैजनालाई एकमुष्ट नमस्ते। आज हाम्रो यशोदा बहिनीको जन्मदिन छ है। बहिनी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना है। तिमीलाई जन्म दिने तिम्रो मम्मी बाबा अङ्कल आन्टीहरूलाई धेरै धेरै धन्यवाद, किनभने यति राम्रो छोरी, संस्कारी, राम्री, संसित छोरी जन्माइदिनु भएकोमा होइन। र हाम्रो आइडलहरूलाई पनि सम्झिन चाहन्छु, उहाँकै मार्फत यत्रो राम्रो फ्यामिली भेटिएको छ, चिनिएको छ होइन। तिमी पनि भेट्यौ, हाम्रो यही फ्यामिलीकोबाटै हो। त्यही भएको कारणले दुईजनालाई छुट्याउनु हुँदैन होइन। जस्तो सुकै जेसुकै भए तापनि उहाँकै मार्फतबाट हामीहरू चिनजान भएको हो। त्यही भएर अनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि फिटमाया दिदी अनि दाइलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद है, बहिनीको जन्मदिन मनाइदिनु भएकोमा। अनि किनभने सबैलाई अब एउटा हातेमालो गर्दै होइन, एउटा गार्जेन जस्तो गरेर लिएर गइराख्नु भएको छ एउटा परिवारहरूलाई, एउटा फ्यामिलीहरूलाई। जहिले तहिले तपाईँहरूलाई सबैजनाले यसरी मान्ने गुन्ने भइराख्नु तपाईँहरू पनि है, एउटा बहिनीले भनेको। र बहिनी यशोदा पनि त्यसै गर्नु नानी, सबैलाई हँसाइराखेको छौ होइन, सबैलाई मनोरञ्जन दिन्छौ, बोलेर हुन्छ कि नाचेर हुन्छ र कि गीत गाएर हुन्छ कि होइन, जहिले मान्छेको यसरी नै जहिले तहिले मन जित्दै जानु। सबैजनाको कहिल्यै पनि उतार चढाव कहिल्यै पनि नआओस्, हिजोको दिनमा पनि आएको थिएन होला र अहिले अगाडिको दिनमा पनि कहिल्यै पनि नआओस्। दुश्मनहरूको अगाडि पछाडि कहिले फर्केर हेर्ने पाटो कहिले पनि नबनियोस् तिम्रो जिन्दगीमा है। भगवान्ले हमेसा रक्षा गरिदिउँ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु है। Yashoda, happy birthday to you बहिनी।
सो मच माया दिदी।
सबैको सकिएको है पालो त।
भन्दै आँसु नै आयो।
भगवान्ले हजुरलाई पनि रक्षा गरून्।
बेहोरा त छैन त मेरो।
दिदी राख्छु म ठुलो।
ल सकियो त ह्याप्पी बर्थडे।
तिमी
कोही रिक्वेस्ट गरौँ है, कसैले दिन चाहनु। मैले त अघि दाइ र मैले त अघि
मलाई मन परेको अर्को पनि राम्रो छ है, हेर्नु है एकछिन ल।
दाइ र भाउजूलाई धन्यवाद दिनै बिर्सिएछु हौ। अनि बर्थडे मनाइदिनु हुने हाम्रो दाइ भाउजूलाई धन्यवाद। मनिका बहिनी उपर आओ।
वेट, यो पनि कस्तो क्युट छ है।
हेलो हेलो, नमस्ते सबैजनालाई।
ओके बाई बहिनी, thank you. Don भाइ, केक कतिको मनपर्छ? केक खाइसक्यो फिर जमिनले केक।
ऊ मलाई थाहा छ खाइसक्यो होला दाइले, अघिदेखि औँला चाट्दै थियो।
त्यही त कस्तो खान्छ।
Yashoda sis, happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you Manika.
सधैँ खुसी हुनु, ह्याप्पी हुनु, कहिले तपाईँको आँखाबाट आँसु नआओस्। आँखाबाट आँसु आयो भने म पुसिदिन आउँछु ल। एकदमै ह्याप्पी हुनु।
त्यस्तो भन्यो भने त झन् अहिले कहाँ आँसु आउँछ।
नम्बरीमा चाहिँ दैवले साँच्चै एक दिन न एक दिन भेट होला होइन, सबैजनाको एकदमै धेरै खुसी हुनु होला। अरू त भन्नु विस गर्न आउँदैन। धेरै धेरै once again happy birthday to you मनैबाट हजुरलाई।
Thank you.
Cake खाँदैछ।
ल केक।
खाएको देखाएको भएको छ। कति खाएको त?
दाजु त पुरा उमाएर
खाएको खाइछ, यस्तो मिठो छ कि यो केक?
मन पराउनु हुँदो रहेछ नि, खाएको खाएकै गर्दै हुनुहुन्छ।
त्यतिकै बहिनीको अनि बर्थडे मनाइदिएको छ।
अघि
आफू खानुलाई अरे क्या।
भिरजमिन दाइ अघि पार्टीमा नि पुरै नखाइ आउनुभयो कि क्या हो केक खानुकै लागि?
हतार हतार गरेर आउनुभयो होला के, नखाइकन ढिलो हुन्छ भनेर।
तपाईँले तर्साइदिनु भयो होला अनि।
होइन, घर आइसक्नु भएको थियो त्यति बेला त।
मलाई त थाहै थिएन नि यसोदा दिदीको बर्थडे हो भनेर, नत्र म नि केक ल्याउँथेँ नि।
हेर्न है आएको।
तपाईँ जहाँ उमै आउनुहुन्न अनि अर्चना दिदी तपाईँले पनि दिनु शुभकामना।
हिजो आज अन्त के भएको मनिका? आउँदैन त खासै।
ए मलाई टिकटक त
अन्त मनिका बहिनी मैले आज कति पछाडि दिएको बहिनी।
यशोदा बहिनी, Happy birthday to you.
त्यति साह्रो उयो नै लाग्दैन हौ आजभोलि त, इन्ट्रेस्टै लाग्दैन।
अर्चना सिस।
Maya sis, नमस्ते।
नमस्कार सिस,
नमस्ते।
सबैजनालाई नमस्ते।
नमस्कार।
राज भाइ, डन भाइ, को को छ सबजनालाई नमस्ते।
नमस्ते दिदी।
नमस्ते नमस्ते दिदी।
परोज भाइ त बोल्नुहुन्न त, ड्युटीमा हो परोज भाइ कि जाँदै हुनुहुन्छ?
नमस्ते नमस्ते डन भाइ, किन रिसाएको किन मसँग किन
यो के अरे?
टिकटक के किन अनि टिकटकमा नआउने कुरा गरेको किन?
रिसाएको?
आज डन भाइलाई त देखेको दुई दिनबाट म देखेकै छैन, कहाँ छ होला?
मनै लाग्दैन हौ आजभोलि त, खै किन हो किन।
सबैजना टिकटक छाड्ने मात्रै भन्छ अहिले।